हेलो नमस्ते सबैजना, स्वागत छ मेरो गुरुङ नमर भ्लगमा। र आज चाहिँ म स्याङ्जा आएको छु केही कामको लागि अनि घुमघामको लागि पनि आएको छु। आज कहाँ जान्छ थाहा छैन। अब स्याङ्जाबाट अहिले चाहिँ म स्याङ्जा प्रगति नगरतिर छु होइन, त्यो घुम्नेतिर हेर्न सक्नुहुन्छ। ल अहिले एकछिन भेटौँ भाइ, हामी अब यो स्याङ्जाबाट अब कता जान्छौँ भनेर अहिले एकछिन भेटौँ है गाइस। गाइस हामी चाहिँ स्याङ्जाबाट लागे, हामी नौडाँडा जान लाग्यो। आज त आकाश पनि ठ्याक्क छ, देख्न सक्नुहुन्छ ढुङ्गाबाट पानीहरू ठ्याक्क छ है आकाश पनि आज। ल गाइस एकछिन भेटौँ है। ल गाइस हामी चाहिँ अब भाले पहाड आइपुग्न लागेको छौँ है गाइसहरू। हामी नौडाँडामा छौँ गाइसहरू। खतरा कुटुङ बाटो खतरा कुटुङ छ है।
बाटो अहिले स्कुटर पनि खतरा खतरा बनाइदिनको लागि बरु काम हाल्दैन नि त कसै कसै।
यो डाँडा चाहिँ खतरा लाग्छ कि, घाम पनि मस्त लागेको छ है, पानी पनि पर्ला जस्तो लाग्यो। के त
घाम पनि डेन्जरै लाग्यो कि।
भनेपछि यहाँसम्म मात्रै हो आउने भनेको, त्यहाँ यहाँसम्म मात्रै आउने भनेको। खत्रै छ कि खोला त माथि ए दुईवटा ठाउँबाट आउँछ, दुई ठाउँबाट आउँदो रहेछ कि। उताबाट नै आयो जस्तो लाग्छ कि।
यता माथिबाट आउने कि त्यही हो, ए उताबाट आउने।
उता नि छ रहेछ कि, उता नि कुलो छ कि। कति छ कि यहाँ भालु पहाडतिर होटलहरू होइन, कति छ कि। पाँच छजनाको मात्रै भएको भए कति कमाउँछ होला पैसा है।
धेरै भयो क्या अहिले।
धेरै भयो
मैले पहिला हेरेको थिएँ एकदम खान्थेँ अन्त
म पनि त्यही त
आज मैले सब आजभोलि त्यति बाहिरको चिजै खाइन्न। अनि अब भाइरल दिदीलाई भेट्छ चटपटे दिदी, भाइरल चटपटे दिदीलाई।
चटपटे बनाइन्छ, फटफट
उल्टा अब मैले चिन्दै चिन्दै फेरि अनि चिनिन्छ होला।
चिनिन्छ त्यहाँ त चिनिँदैन। छ कि छैन भन्ने मात्र आज, छ कि छैन भन्ने मात्र हो क्या आज।
चिया चक्र, चिया पछाडि चक्र, भालु पहाड चिया।
ल गाइस अहिले त्यहाँ गएर भेटौँ है गाइस है एकछिनमा है। ल गाइस हामी भालु पहाड पनि आइपुगे।
धेरै दिदी होला।
अब उता पनि हुनुहुन्छ अहिले। अब हामी त्यहाँ गएर आउँ कि क्या नि पैसा रहेछ त्यहाँ। हामी चाहिँ माथि गएर आउँछौँ है गाइस एकछिनमा। ल अहिले चाहिँ हामी चाहिँ भालु पहाडतिर छौँ है गाइसहरू, देख्न सक्नुहुन्छ। अब माथि त अब कति गइरहेको हुन्छ भन्दा त्यो नगएको माथि
स्ट्याम्प भन्दा स्ट्याम्पमाथि स्ट्याम्पसँगै सिग्नेचर हान्यो अन्त।
ल अहिले भेटौँ ल गाइज।
अनि त्यो उस पनि चाहिन्छ भनेर के चाहिन्छ भनेको?
पानी पनि पर्ला जस्तो लाग्यो यार, कालो कालो भइरहेछ। ए ल आज हामी चाहिँ अहिले भाइरल दिदीकोमा आएको छ है, भाइरल चटपटवाला दिदी।
ए सबजनाले चटपटे चाखेको, ए चिसो हुन्छ बोरामा राखेको, हिमाल सेतै छ।
ल ल ओहो नि ल
ए हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
ल धन्यवाद।
पुरानो गीत हो कि खाने हो चटपट एउटा कतिको पिरो?
हो ल हामी चटपट पनि खाँदैछौँ होइन।
धेरै नहाल्नु कि अलिअलि मात्र हाल्ने
हाम्रो यो स्ट्रिम पनि चिसै रहेछ है।
छ।
ट्याक्क अब खाँदैछौँ गाइजहरू है। ल एकछिन भेटौँ ल गाइजहरू। ल
आफू नि स्याङ्जाकै हो?
हजुर हजुर।
हे तिमी स्याङ्जा म पनि स्याङ्जाको, म पनि स्याङ्जाको, हे घुम्दै आउँदा भालु पहाडमा भेट भएको, हिमाल सेतै छ।
ओहो
हे हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
ओहो
आफूले रिप्लाई नदिने
अति राम्रो है, टुक्का चाहिँ एकदम राम्रो झिक्नु भएको छ।
हो र?
हो
चटपट खाना भालु पहाडमा झारेको, साथीलाई के भालु पहाडमा झारेको, ए राम्रो अनि क्या मकै पारेको, हिमाल सेतै छ।
हजुर। ल है टुक्का खतरा आयो।
हे हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
ल
हजुर
ल सुन्नुभयो होला तपाईँहरूले चाहिँ हाम्रो यो भाइरल चटपटवाला दिदीको टुक्काहरू एकदम राम्रो राम्रो झिक्नुहुन्छ के, एकदम राम्रो छ होइन। चटपट पनि होइन मिठै छ है। ल एकछिन भेटौँ ल गाइजहरू। ल गाइज अब हामी भालु पहाडबाट पनि अब जाँदैछौँ है, फर्किँदैछौँ हामी। ल दिदी मिठो खुवाउनु भयो, मिठो चटपट।
हस्, धन्यवाद। ल फेरि पनि आउँदै गर्नु होला।
ल फेरि फेरि हस् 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 ल जान्छु ल ल ल गाइज जाम।
Bye bye.
ल अहिले गाइज एकछिन भेटौँ ल है। अब हामी ल गाइज हामी सुम्रे खोला आइपुग्यो होइन। घोडा पनि देख्न सक्नुहुन्छ, मजाको रहेछ है घोडा चाहिँ।
मजाको है।
ल हाम्रो सुम्रे खोला यही हो सुम्रे खोला भन्ने। ल गाइज हामी सुम्रे खोला आइपुग्यो होइन।
तर हो बगैँचा जाने बाटो त
ल हामी अब बगैँचा जाने बाटो देखाउँछ हुन्छ यहाँ गोरेले। ए यहाँ यो बाटो त म गएको छु,
यहाँबाट बगैँचा जाने
सातो पसल जाने बाटो होइन यो। यता कस्तो शीतल आनन्द हेर,
कस्तो मजाको आनन्द।
कस्तो आनन्द भएछ यार।
हिलो पनि त्यही एउटै हो कि साउकै हो कि के भन्छ अरे काठे घर, त्यो काठे घर, काठे घर
देख्न सक्नुहुन्छ अब यो काठे घर नि पुरा दामी छ कि
बगैँचा
यो तल तल तल
चाहिँ पहिरो गएको देखाएको
गाइज बगैँचा
अलिक नदेखेको रहेछ।
नदेखिँदो रहेछ। यो होला नि जाने बाटो हो नि त, यो सर्टकट।
यो हिँडेर जाने हो, त्यता साधनमा जाने।
गाइज एकछिन भेटौँ है गाइजहरू।
के एकछिन अब त्यहाँ गएर उसमा जाने हो कि त पहिरो यहाँबाट झरेको
ल है ल पहिरो खत्रै गर्छ है यो माथिबाट है, खत्रै झरेछ, खत्रै पहिरो गर्छ, माथिबाटै गएर क्या। यो चाहिँ जैसी डाँडाभन्दा मुनिको यो चाहिँ पहिरो है।
अब हामी जैसी डाँडा टिभी चाल निस्केछ।
गाडीहरू चाहिँ यहाँ चार्जिङ गर्ने ठाउँ पनि हो, खाजा खाने ठाउँ पनि छ है। देख्न सक्नुहुन्छ। यो चाहिँ जैसी डाँडाभन्दा मुनिको हाइवेमा पर्दछ।
आफूले
फर्स्ट टाइम सुनेको उनका
कतौ चण्डी।
झन् कति नजिक देखिन्छ। ऊ पानी खत्रै परेछ यार, ऊ खत्रै परेछ पानी त गाइस। ऊ उतारी कालो कालो भएछ यार। ल हामी जैसी डाँडा आइपुग्यो गाइसहरू, यही हो जैसी डाँडाको। पहिला पहिला हामी चाहिँ करेन्ट डाँडा हामी सानो सानोमा पिकनिक खान आउँथ्यौँ नि यहीँ, त्यो चाउचाउहरू चाहिँ लिन आउँथ्यो कि हामी यहाँ। अब भोक लाउँथ्यो अन्त पिकनिक आउँदाखेरि अब चाँडै पाएको थिएन नि त खानाहरू पनि। अनि भोक लागेपछि अनि यता करेन्ट डाँडा माथि पिकनिक खान आउँथ्यो कि, अनि हामी चाहिँ यो हिँड्दै हिँड्दै आएर यहाँ दोकान आउँथ्यो, अनि त्यो चाउचाउहरू किनेर खान्थ्यो कि हामी। त्यही याद आउँछ यो बाटो चाहिँ। एकछिन भेटौँ है गाइस। ए हाम्रो चिया खाने जक्सन चाहिँ बन्द भएर चाहिँ बाटो बाटोमा। ल गाइस, म चाहिँ अब घर पनि आइपुग्नु लाग्यो। ट्याक्क लगाएर स्याङ्जा, अब स्याङ्जा पनि घुमियो, भालु पहाड पनि यसो घुम्न पुग्यो होइन। ल पानी पनि ठ्याक्क घर पनि आउने, ठ्याक्क पानी पनि खत्रै परेछ कि अन्त उता गाउँतिरबाट खत्रै परेछ पानी यहाँ, खत्रै पानी पऱ्यो ठ्याक्क लगाएर होइन। आज मौसम पनि राम्रै थियो दिउँसो है। अब चाहिँ उता स्याङ्जातिर नि पानी पर्न लाग्थ्यो, त्यही भएर हामी तुफान आइदियो। अब हेर्नु देख्न सक्नुहुन्छ कस्तो हरियाली देख्न सक्नुहुन्छ है, धान पनि है ठ्याक्क लगाएर माछा बजार देख्न सक्नुहुन्छ। ल कस्तो पानी परिरहेको छ। ल त गाइस, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अब अर्को भ्लगमा चाहिँ भेट्ने बाचा गर्दछु र सबैजनाले यसो माया गरिदिनु होला मेरो गुरुङ नोमाड भ्लगलाई। ल ओके छ है त, बाई गाइस।